गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिनय तामांगले पनि ब्लुमफिल्ड प्राथमिक पाठशालामा आफ्नो मतदान गरे। दार्जीलिङका पाँचवटा मतदान केन्द्रहरूमा ईभीएममा आएको गडबडीको कारण मतदानमा ढिलाइ भएकोले उक्त मतदान केन्द्रहरूमा 45 मिनट अधिक समयसम्म मतदान गर्न दिने निवेदन चुनाव आयोग समक्ष गरेको बिनय तामांगले बताए।
जितको कति आशा राख्नुहुँदैछ आज? जितको कतिको आशा राख्नुहुँदैछ?
सर्वप्रथम त म सम्पूर्ण उम्मेदवारहरू जो मैदानमा छन् उनीहरूलाई म शुभकामना दिन चाहन्छु, साथसाथै पहाडवासीलाई पनि म शुभकामना दिन चाहन्छु। अब जहाँसम्म जितको कुरो छ, मैले 5 महिना अगाडिदेखि भनेको छु हामी जित्छौँ भनेर, र आज पनि हामी एकदमै खुसी छौँ कि हामी अवश्य हामी जित्छौँ।
र तपाईँ आउने बित्तिकै यहाँनिर बुथमा तपाईँले भोट हाल्ने जग्गामा मेसिन बिग्रेको छ।
म यहाँ आएको थिएँ तर अहिले भोटिङ मेसिनमा त्यो लक भयो भनेर सुन्दैछु र त्यसले गर्दा उहाँले रिपेयर गर्दैछ, त्यो हेर्छु।
तपाईँकोमा कुनै खबर आएको छ? कहीँ केही झैझमेला भएको कहीँ त्यस्तो के खबर अहिलेसम्म?
हजुर, सायद दार्जिलिङको राजनीतिक इतिहासमा या चुनावी इतिहासमा भन्नु पऱ्यो भने योपालिको चुनाव एकदम शान्तिप्रिय ढङ्गमा भएर जाँदैछ र आज पनि जाँदैछ। कुनै ठाउँमा अप्रिय घटनाहरू सुनिएको छैन र फर्स्ट टाइम होला सायद दार्जिलिङमा यस्तो खालको फ्री एन्ड फेयर इलेक्सन भएको।